तँलाई निकै साह्रो भइस् कि क्या हो? के भयो तँलाई अझै सन्चो भएको छैनस्?
पेट दुखिरहेछ, टाउको दुखिरहेछ, धेरै सन्चो भएको छैन।
टेन्सन नगर न, दिदी आउँदै होला। दिदी आएपछि डाक्टरकोमा जानुपर्छ।
दिदी चाहिँ कहाँ जानुभएको छ?
माथि दाइकोमा जानुभएको छ। कहिलेदेखि बिरामी भइस्? अप्ठ्यारो भयो उठेर बस्छस्?
नै, यत्तिकै ठिक छ।
नमस्ते दिदी। नमस्ते, के काम थियो? बस्नुहोस् न। ए बहिनी पनि यहीँ पो रहेछ त।
म यहीँ छु।
के काम परेको थियो बहिनी? थोरै समस्या परेर आएको नि।
के समस्या परेको छ दिदी?
खै भन्नु कि नभन्नु दिदी, कस्तो अप्ठ्यारो लागिरहेछ।
भन न बहिनी, सक्दो त हामीले सहयोग गरिहाल्छौँ नि।
भन्नु न दिदी, त्यस्तो अप्ठ्यारो नमान्नु।
घरमा बहिनी बिमारी छ, अलिकति पैसाको सहयोग माग्न आएको नि।
होइन, मसँग अहिले छैन, म तपाईँलाई भरे आएर दिन्छु नि ल।
म दिदीसँग भरे आएर दिन्छु नि है।
हुन्छ।
होइन, बहिनीलाई चाहिँ के भएछ?
खै 2-3 दिनदेखि सुतिरहेछ, खाना पनि खाँदैन।
हामी भरे आउँदा खर्च ल्याइदिन्छौँ नि। नमस्ते दिदी, कहिले आउनुभयो सहरबाट? 2-3 दिन भयो आएको सहरबाट। ल यहाँ बस। कता हिँडेको तिमी चाहिँ?
साथी बिरामी भयो भनेर हेर्न आएको। के बिरामी भएछ त?
खै म आउँदा पनि बिरामी थियो, के भयो भयो?
अस्ति भेट्दा त राम्रै थियो, अचानक के भएछ?
खै के भयो यसलाई, के के दुख्छ दुख्छ।
ल दिदी म गएको ल।
हुन्छ।
ल बुनु आऊ है।
हुन्छ।
ल, उसको साथी, उसको बहिनीलाई के भएछ त?
खै कुनि, मलाई त केही थाहा छैन।
उसको बहिनीलाई के भएछ हौ साथी?
खै पनि मलाई त केही थाहा छैन, पेटहरू दुख्यो भन्दै थियो।
खोइ अब हामी भरे हेर्छौँ नि ल।
हुन्छ।
पैसा पनि बोकेर आउनु नि, सहयोग गर्नुपर्छ।
हुन्छ। हुन्छ।
चाहिएको बेला चाहिँ मैले दिनुपर्छ, हामीलाई चाहिएको बेलामा कसैले दिँदैन। ए बुनु पनि पो आएको रहेछ।
नमस्ते दिदी।
नमस्ते।
ए दिदी आउनुभयो? कहाँ गएर आउनुभएको दिदी?
म उतै माथि गएर आएको।
होइन दिदी, यसलाई त अहिलेसम्म पनि सन्चो भएको छैन, के गर्नु यसलाई अब?
भरे हस्पिटल लग्नु पर्छ, मैले पैसा मागेर आएको छु।
आफूसँग हुँदा सबैलाई दिनुपर्छ, उनीहरूसँग हुँदा कसैले दिँदैन।
आफूसँग हुँदा सबैले दिन्छ, आफूलाई पर्दा कसैले दिँदैन।
चुप लाग, धेरै बात नौ। हामी पनि तिनीहरू जस्तो त हुनु भएन नि त, तिनीहरूले जे गरे पनि हाम्रो साथी हो। नमस्ते साउबा।
नमस्ते साउबा। साउबा यहाँ बस्नुहोस्।
हामी यहाँ बस्न आएको होइन, हामीलाई हाम्रो पैसा चाहियो।
यस्तो घरमा बस्न आएको होइन, हाम्रो पैसा चाहियो।
होइन साउबा, अहिलेको अहिले कहाँदेखि पैसा ल्याउनु?
हामीले कति महिना भनेर लगेको छु, कति महिना भइसक्यो।
मलाई त मेरो पैसा चाहियो।
बहिनी पनि भर्खर सहरबाट आएको छ, काम नपाएर, काम भएपछि दिइहाल्छु नि।
अझै मुख चलाउँछ, लाज लाग्दैन?
लाने बेलामा म्याउ म्याउ गरी लगेको होइन, जसरी लग्यो त्यसरी दे।
होइन साउबा, अहिले हामीसँग पैसा छैन, पैसा भएपछि दिइहाल्छौँ नि।
हामी पनि भएपछि त दिइहाल्छौँ नि, नदिएको हो र, भएपछि दिन जानेकै छ त हामीले पनि।
नमस्ते।
नमस्ते।
कामले आउनुभयो?
पैसा उठाउन आएको, पैसा लिन आएको।
होइन, उता बहिनी बिमारी छ, अहिले नि त नलिनु नि त।
नमस्ते अध्यक्षज्यू।
ल्याइदिनु न।
अध्यक्षज्यू बस्नु।
बस्नुहोस्।
मलाई मेरो पैसा चाहियो, जसरी भए नि चाहियो।
के पैसाको कुरा गर्छ? घरमा मान्छे बिमारी देख्नु भएको छैन? घरमा साह्रो गाह्रो बिमारी थाहा हुँदैन? एउटै गाउँमा बसेर साह्रो गाह्रो पर्दा हेर्दा तपाईँलाई के को पैसा चाहियो? यहाँ बिमारी भएको देख्नु भएको छैन?
यहाँ बिमारी देख्नु हुँदैन? तपाईँले के को पैसा चाहियो? तपाईँलाई लाज लाग्दैन?
त्यही त, अलिकति पनि मानवता छैन।
त्यही त नि, हामीले भनेकै त हो नि, भएपछि दिइहाल्छु नि।
दिन्छु भनेको छ, त्यहाँ बिमारी देख्नु भएन?
10 महिना भइसक्यो पैसा लगेको, दिएकै छैन।
तपाईँको पैसा ठुलो कि मान्छेको ज्यान ठुलो? यहाँ देख्नु भएको छैन कस्तो हालतमा छ?
हामीलाई मतलब छैन।
चिरेको बोल्न आउँदैन धनी बाउको छोरी, पैसाले मातेको।
हामी।
बिरामी भएको कहाँ थाहा थियो त?
नबुझी आएर किन कराउनु भएको त?
हालत देख्नु भएको छैन त्यत्तिकै मान्छेलाई कराउने।
हामी यत्रो मान्छे भेला भएर बसेको देख्नु भएन?
मलाई मान्छे लडेको मरेको देख्नु छैन, मलाई मेरो पैसा चाहियो।
तपाईँलाई दुःख पर्दैन, दुःख पर्दा कस्तो हुन्छ?
हामी त यहाँ पैसा पुऱ्याउन आएको, साथी बिमारी भएर।
त्यही त आज हस्पिटल लानुपर्ने पैसै छैन। भएपछि दिइहाल्नुहुन्छ नि, किन रिसाउनु भएको?
बिमारलाई हस्पिटल लान आँटेको हल्ला नगरिकन बस्नुहोस्। त्योभन्दा उता बोल्नुभयो भने राम्रो हुने छैन। दुःखमा मान्छेलाई साथ दिनु पर्नेमा दुःख दिन आउनुहुने।
अरे
लास्ट टाइम दिएको छु, अर्को महिनामा पैसा रेडी गरेर राखिदिने।
ल गुड सोरी।
ल अर्को महिना आउनुहोस्, तपाईँको पैसा दिने काम मेरो। दुःखमा परेको मान्छेलाई अबदेखि आएर दुःख नदिनुहोस्।
ल तपाईँको मुख हेरेर छोडिदिएको छु, अर्कोचोटि आउँदाखेरि चाहिँ हुनुपर्छ, अरू म केही जान्दिनँ।
तपाईँहरूको पैसा रेडी गरिदिन्छु, अर्कोचोटि आउनु।
हस् त नमस्ते।
हस् त, नमस्ते।
टेन्सन नगर्नु, सबै व्यवस्था गरेको छु, लगेर जानुहोस् बहिनीलाई डक्टरकोमा।